चाहिँ एकदमै बढी क्षति भएको रहेछ। यो चौकी डाँडामा आज बेलुकासम्ममा हामी टेम्पोररी चलाउने भनेर अगाडि काम भइरहेछ र तलसम्म नेपाल थोकसम्म चाहिँ भोलि बेलुकासम्ममा सबै क्लियर हुन्छ भन्ने सडक विभागका हाम्रा सबै साथीहरूको चाहिँ कुरा छ। त्यही हिसाबले काम हुन्छ। आजदेखि यहाँ इक्विपमेन्टहरू पनि थप्ने कुरा भएको छ। इक्विपमेन्टहरू तिनवटा हामीले सडक विभागबाट र कन्ट्र्याक्टरले पनि थप्दैछ र यसलाई यो टेम्पोररी भए पनि फेरि अलिक त्यसलाई अलिकति चाहिँ राम्रोसँग चलाउनको लागि अझै पनि धेरै काम गर्नुपर्ने देखिन्छ। धेरै नै ड्यामेज भएको छ, अब फिलिङहरू धेरै छ। त्यही कारणले पहिला चाहिँ यो टेम्पोररी यो गाडीहरूलाई चलाउनको लागि भोलि बेलुकासम्ममा नेपाल थोकसम्म चाहिँ ट्र्याक ओपन गरेर अगाडि बढाउने भनेर गरेको छ। सबै ठाउँमा अहिले चाहिँ नपुगेको रिसोर्सहरूलाई चाहिँ अब डिजेल, यो बाटो नभएको हुनाले डिजेल पुर्याउनु पनि गाह्रो भएको देखिन्छ। अब यो चौकी डाँडाको चाहिँ बाटो क्लियर हुन छ, तलको लागि पनि डिजेल पुर्याउनलाई अलि सजिलो सहज हुने हुनाले सबै चाहिँ काम अलि फास्ट ट्र्याकमा हुने देखिन्छ र कन्ट्र्याक्टरको तर्फबाट र सडक विभागको तर्फबाट पनि इक्विपमेन्टहरू थपेर छिटोभन्दा छिटो खोल्नेतिर लागिरहेको छ। अब यसलाई सबैले सहयोग गरेर अगाडि बढ्नुपर्नेछ। अलिकति सजिलो गरौँ।
घुमाउने भन्ने ठाउँमा सकाएर यहाँ आएको हिजो बेलुका। यहाँ यो 3 दिन भयो।
अब राति चलाउन सकिन्छ? बत्ती हामी ल्याइदिन्छ।
बत्ती
हाम्रो रोडको खै त।
ए Suman sir, hello D sir,
बत्ती छैन रे, राति चलाउन सकिँदैन।
होइन, हिजो पनि रात थन्क्याएको त नि हो।
हेलो डी साहब।
हिजो रात पऱ्यो त्यो बत्ती हो। यो बिहान, आज बिहान
बत्तीको व्यवस्था
हिजो 5:30सम्म त गरे हो।
गरेर बेलुका चलाउने हो।
अरू पनि छ नि।
चेन्ज गरेर भए पनि गर्नु पर्यो।
हो, गरे हो। हिजो पनि त्यो यहाँहरूको सानो बत्तीले देखिँदैन त गरे हो यहाँ।
एकैछिनमा आइहाल्छ नि एक घन्टा। राति पनि चलाइदिनुहोस् है।
होइन, राम्रो गरौँ। हिजो नि उहाँले देखिन्जेल गरे यहाँ, अनि देख्दै नदेखेपछि अनि मिसिन थन्क्याएर अनि हामी गयौँ।
मिसिनमै त्यो बत्ती हाल्ने मिल्ने। अर्को अर्को।